हामी चाहिँ पशुपति मन्दिरभित्र प्रवेश गरिसक्यौँ साथीहरू। हामी चाहिँ यहाँ पशुपतिमा यस्तो राम्रो राम्रो मालाहरू छ कि नानाले मालाहरू किनिदियो। कस्तो भइरहेछ आजको?
एकदम राम्रो भइरहेछ।
रमाइलो भइरहेछ नि त होइन? हिँडाइ परिरहेछ।
बल्ल बल्ल आएको, अब त आइपुग्दैन होला।
त्यही त नि। होइन, आइ त पुगिन्छ, अब सँगै अब यस्तै जुर्दैन नि त होइन। गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ हामी बिहान नुहाइधुवाइ गरेर लाग्यौँ दिदीहरूसँग पशुपति दर्शन गर्नु। साथीहरू सबैजना लाग्यो, नानाहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ अलिकति ढिलो भयो साथीहरू। अनि हामी चाहिँ लु अब लागियो घुम्नलाई। काठमाडौँमा यस्तै छ साथीहरू, के गर्नु, उठो हिँडो डुलो घुमो खायो, जिन्दगानी मोज छ। हेलो साथीहरू, अस्ति हामी चाहिँ बुढाबुढी आउँदाखेरि मजाले घुम्न पाएको थिएनौँ, त्यही भएर अब चाहिँ हामी आज चाहिँ मजाले नै घुम्ने भनेर आएको छौँ साथीहरू। नानाहरू अघि अघि हुनुहुन्छ, म चाहिँ पछि पछि। यस्तै छ जिन्दगानीमा साथीहरू। अब चप्पल खोलेर, अस्ति हामी त यो बाटो आएन नि नाना, चप्पल त भुइँमै राखेको थियौँ, झोलामा पाउँदो रहेछ नि त राख्नु। पशुपति मन्दिरभित्र प्रवेश गरिसक्यौँ साथीहरू। यहाँ परेवा कस्तो मजाले उडिरहेछ कि, यहाँ चराको परेवाहरू होला सबै। वाह, यस्तो राम्रो उडिरहेछ साथीहरू परेवा। नानाहरू चाहिँ पूजा गर्न जानुभयो, मैले चाहिँ पूजा गर्न नमिल्ने भएको कारणले म चाहिँ यस्तै जिन्दगानी साथीहरू। एक्लै भ्लग बनाउनु। नानाहरू चाहिँ जानुभयो पूजा गर्नु। यहाँ चाहिँ पूजा स्थल रहेछ साथीहरू, यहाँ आफ्नो आफ्नो सबै तरिकाको गर्ने ठाउँ रहेछ। हाई हाई, साथीबाट चाहिँ देखिएको दृश्य हो साथीहरू। यहाँ चाहिँ सामूहिक के भन्छ, व्रत, सामूहिक, यहाँ चाहिँ सामूहिक व्रत मन के के भन्छ नि, यहाँ त्यस्तो भइरहेछ। यहाँ चाहिँ सबै आफ्नो आफ्नो उयोमा छ। यो माथिबाट देखिएको भ्यू साथीहरू, यहाँ चाहिँ व्रत मन अनि सबै थोक गर्ने ठाउँ रहेछ। यो चाहिँ अस्ति हामी दुईजना बुढाबुढी आउँदा चाहिँ चढ्न टाइम थिएन, घुम्नु मजाले घुमेको थिएन साथीहरू, त्यही भएर आज चाहिँ फनफनी घुमेर हिँडिरहेको छु। चाहिँ पूजा गरेर पनि निस्किसक्नु भयो साथीहरू। अनि अब हामी चाहिँ निस्केको। हाई हाई। कता उयो गरिदिनु चाहिँ। यहाँ पशुपतिमा यस्तो राम्रो राम्रो मालाहरू छ कि नानाले मालाहरू किनिदियो हुन्छ आमाहरूलाई। यस्तो राम्रो राम्रो मोतीहरू, दामी दामी मालाहरू, कस्तो राम्रो माला चाहिँ। वाह, वाह, सबैजना पोते छान्दै हुन्छ नानाहरूले चाहिँ। म चाहिँ भिडियो मन पऱ्यो। यस्तो राम्रो राम्रो मोती।
यो चाहिँ दुईटा नि तपाईँको जोइन गर्नुपर्छ।
हामी चाहिँ पशुपतिबाट हिँड्दै हिँड्दै बौद्ध हिँडेको, एकजना ऊ माथि, एकजना बिचमा, अनि म चाहिँ सबसे पछाडि हिँड्नै नसक्ने अवस्थाको म हिँड्दा हिँड्दा अब चाहिँ हामी बौद्ध पुग्न लाग्यो होला साथीहरू। यात्रा चाहिँ यस्तो छ हाम्रो चाहिँ, तिनजना मान्छे, तिनतिर चुला, तिन चुला हिँडिरहेको छ। हिँड्दा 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 फाइनल्ली साथीहरू हामी आइपुग्यौँ बौद्ध फेरि नानाहरूको साथमा। हाई हाई। गफ गर्दै हिँड्नुहुन्छ, म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु साथीहरू। हुन त म अस्ति भर्खर पनि आएर गएको र पनि रुममा के बसिराख्नु भनेर यसो फ्रेस हुनुको लागि डबल डबल आएको साथीहरू। हाई टुरिस्ट, हाम्रो नेपालमा उहाँहरू आउनुहुन्छ।
हेलो हेलो बौद्ध, हामी चाहिँ यहाँ घुमिरहेछौँ बौद्धमा साथीहरू। हामी नानाहरू पनि भिडियो बनाउँदै सबै आफ्नो आफ्नो तालमा। नाना अगाडि गइसक्नु भयो नि त, हिँडिरहेको छौँ यता आउनु। हाई नाना, मेरो भ्लगमा स्वागत छ। कस्तो भइरहेछ आजको दिन?
एकदम राम्रो भइरहेछ।
रमाइलो भइरहेछ नि त होइन? हिँडाइ परिरहेछ, हिँडाइ एकदम परिरहेछ। हामी चाहिँ हिँडिरहेको छौँ, थकाइ लागिरहेछ। अनि हाम्रो नाना चाहिँ अगाडि सिसी जानुभएको छ। अब हामी चाहिँ फोटो खिच्ने, तर कता पुगिसक्नु भयो नाना? अब बौद्धबाट निस्केको अवस्था हामी चाहिँ, किनभने टिकटक बनाउनु पनि दिएन हामीलाई होइन नाना? कम्ती रिस उठेन, रिस उठ्ने त्यही त नि होइन, आइ त पुगिन्छ अब सँगै, अब यस्तै जुर्दैन नि त होइन, फेरि फेरि जुर्दैन।
बल्ल बल्ल आएको, अब त आइपुगिँदैन होला काठमाडौँ पनि।
यसरी बनाऊँ भनेको नसकिने भयो, वाक्कै लगाएर रिस उठेर निस्केको अब एक फन्को लाएर। लु गइदिउँ अब त्यसो भए घरतिर।
कपन एरिया हो,
कपन एरिया, कपनै भन्छ होइन।
कपनै हो।
आज
करुणा हस्पिटल थाहा छ? त्यहाँ करुणा हस्पिटलदेखि यता कता अब अगाडि।
हामी चाहिँ लाग्यौँ अनि त्यो लागि गइयो।
अनि साथीहरूमा चाहिँ आज खासै हामी त्यति धेरै मैले भिडियो चाहिँ बनाइनँ, किनभने मैले अस्ति भर्खर घुमेको थिएँ बुढासँग। अनि त्यही भएर अब अस्ति भर्खर भर्खरको भिडियोहरू पनि थियो। अनि त्यही भएर म चाहिँ हल्का हल्का मात्रै भिडियो बनाएँ साथीहरू। अझै धेरै घुम्नु पऱ्यो भनेको फेरि अनि नानाहरूसँग त्यत्तिकै फर्केर आयौँ। अनि त्यस पछाडि म चाहिँ आउन साथ फेरि म त माइततिर लागेँ। माइत मेरो दाइहरू उता बस्नुहुन्छ किर्तिपुरमा। अनि त्यस पछाडि चाहिँ टुँडिखेल हो। टुँडिखेलबाट जाँदै गर्दाखेरि यता देखिन्छ हाम्रो सेतो टावर भन्नुहुन्छ बालेन सरले। हाम्रो चाहिँ यो धरहरा टुँडिखेलबाट यता कस्तो ठुलो ग्राउन्ड रहेछ। अनि त्यस पछाडि धरहरामा चाहिँ अलिअलि भिडियो बनाएँ। ट्राफिक जाम यस्तो धेरै हो कि काठमाडौँमा जामले त हैरान बनाउँछ साथीहरू। हैरान त के, अब यस्तो भिडियोहरू चाहिँ लिनु पाइन्छ भने पनि बाइकमा यस्तो धेरै स्पिड लानुहुन्छ कि थाहै हुँदैन। अनि त्यही भएर ट्राफिकहरू जाम भएको पनि काम चाहिँ लाग्छ है साथीहरू। किनभने हेर्नुहोस् त दशरथ रङ्गशालाको पनि भिडियो लिनु पाएँ नि त हल्का हल्का ट्राफिक जामले गर्दाखेरि बाइक त्यही भएर बिस्तारै कुद्छ साथीहरू है। अनि त्यही भएर अनि म चाहिँ लागेँ यता बाटो, यो यसको पनि भ्यू चाहिँ राम्रो थियो। यो चाहिँ किर्तिपुर जाने बाटो रहेछ। अनि मैले चाहिँ भ्यू बनाउँदै गएँ साथीहरू, किनभने उताबाट मलाई चाहिँ नानीहरू लिनु पठाइसक्नु भएको थियो, मलाई लोकेसन दिनुभएको थियो। अनि दाइ भाउजू सबै ड्युटीमा जानुभएको थियो। अनि मेरो भदैनी र नातिनी लिनु आएको थियो। अनि गफ गर्दा गर्दै साथीहरू हेर्नुहोस् त किर्तिपुर पनि छिरिसकेको छौँ हामी। यो चाहिँ किर्तिपुरको ठुलो हस्पिटल रहेछ त्यहाँ, त्यही लोकेसनमा साथीहरू। अनि म चाहिँ लागेँ किर्तिपुर माइत, प्लेन पनि उडिरहेछ आकाशतिर।
मलाई लिनु आएको मेरो नानीहरू लु जाउँ। आयो मेरो नातिनी र के अरे भदै, कपाल पनि लामो लामो भएर मैले पनि पो चिनी छोडेको। कति वर्षपछि भेटेको साथीहरू लागि अब चाहिँ माइत गाउँ मेरो नानीहरूसँग।
साथी हामी बसेको भन्दा चाहिँ यता दाइ भाउजू बसेको धेरै चिसो ठाउँ रहेछ कि साथीहरू। अनि मैले चाहिँ भिडियो बनाइनँ, यस्तो धेरै जाडो थियो कि। अनि त्यही भएर चाहिँ मैले भोलिपल्ट बिहान लेखेको भिडियोहरू कि। यो चाहिँ मेरो भाउजूले सी पर्स भन्दो रहेछ, यो चाहिँ धेरै चाइना जाँदो रहेछ। अनि भाउजूले बनाउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हल्का भिडियो लिएको, भाउजूले अनुहार चाहिँ नदेखाउनु है भन्दै हुनुहुन्थ्यो, र पनि मैले भिडियो थोरै गरेँ साथीहरू। यस्तो राम्रो राम्रो सी पर्सहरू चाहिँ बनाउनु सिकाउँदो रहेछ। यो एउटा फिनिसिङ गरेको चाहिँ 15 रुपियाँ अरे साथीहरू। के गर्नु, काम नभए पनि यसो है बसी बिहालो त हुन्छ नि। अनि त्यही भएर यो चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो भाउजूले।
यस्तो राम्रो फिनिसिङ गरेपछि जे राम्रो हुँदैछ साथीहरू। सुरुको हेर्दाखेरि चाहिँ खासै राम्रो थिएन, तर यो सबै गरिसकेपछि राम्रो रहेछ। अहिले चाहिँ म चाहिँ भेडा जस्तो देखेँ, भेडै होला सायद। भाउजूलाई मैले सोध्नु बिर्सेछु। अनि यो कपाल बनाइदिनु भएको, अहिले भाउजूले बनाइदिँदै गर्नुभएको चाहिँ। अनि यति सिलाएको फिनिसिङ 15 रुपियाँ साथीहरू। अनि यो चाहिँ अर्को यो के भन्छ चाबीतिर हामी स्कुटीतिर बाइकतिर हामी किरिङ लाउँछौँ नि साथीहरू। यो चाहिँ यस्तो सुरुमा चाहिँ यस्तो आएको हुँदो रहेछ। अनि त्यस पछाडि त्यसलाई कटु लुगा सिलाइदिँदा चाहिँ यस्तो हुँदो रहेछ। यसको चाहिँ जम्मा 8 रुपियाँ रहेछ, लुगा सिलाएर लगाइदिएको मात्रै। अनि त्यस पछाडि फिनिसिङ चाहिँ आँखाहरू नाक मुख चाहिँ उता अरू साथीहरूले लगाइदिनु हुँदो रहेछ।
घरमै बसेर बसी बिहालो होइन, आनन्द। हेलो साथीहरू, म चाहिँ दाइकोमा आएको, यस्तो धेरै चिसो रहेछ कि मूर्ति जस्तो एक ठाउँ बसेर चलबल गर्न पाएको छैन, यस्तै छ जिन्दगानी। जाडोमा काठमाडौँ बसाइ पाहुना हिँड्दा हिँड्दै बितिरहेछ। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू।